रवि लामिछाने चौथो पटक धरौटीमा छुटेपछि देशैभरि उत्साह। रविलाई भेट्न कुखुराको भाले र लालपूर्जा बोकेर चितवन पुगे रवि समर्थक। सदनबाटै प्रचण्डले भने, रविमाथि राज्य आतंक बढी भयो, प्रतिशोधको पनि सीमा हुन्छ। सोभिता गौतमले सदनबाटै भनिन्, अलिकति लाज छ भने रवि लामिछानेको पछि मात्र होइन, आफ्ना वरिपरि पनि हेर, भ्रष्टाचारले डुङडुङ्दी गनाएका मान्छे बोकेर हिँडेका छौ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततः चितवन जिल्ला अदालतबाट पनि धरौटीमा रिहा भएका छन्। सहकारी ठगी सम्बन्धी मुद्दामा रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। प्रहरीले सङ्गठित अपराधको कसुरमा समेत मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाए तापनि जिल्ला अदालत चितवनका न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले रवि लामिछाने विरुद्ध ठगी सम्बन्धी मुद्दा मात्र दर्ता गरेका थिए। रवि लामिछाने विरुद्ध ठगी सम्बन्धी मात्र मुद्दा दर्ता गरेको भनी चितवन जिल्लाका न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा समेत गरिएको थियो। माथिबाट रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सहकारी ठगी दुवै कसुरमा मुद्दा दर्ता गर्न आदेश दिए तापनि पर्याप्त कानुनको अभावमा रवि लामिछाने विरुद्ध ठगी कसुरमा मात्र मुद्दा दर्ता गरिएको थियो। रवि लामिछाने प्रत्यक्ष सहकारीमा संलग्न नभएको र गोर्खा मिडिया बाहेक अन्य कम्पनीसँग संलग्न नदेखिएकाले रवि लामिछाने विरुद्ध ठगी सम्बन्धी कसुरमा मात्र मुद्दा दर्ता गरिएको थियो। सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न दुई वा दुईभन्दा बढी कम्पनी र समूहसँग आबद्ध हुनुपर्छ। अन्ततः दुवैतर्फका वकिलहरूको बहस सुनिसकेपछि न्यायाधीश दयाराम ढकालको एकल इजलासले रवि लामिछानेलाई 54 लाख धरौटीमा रिहा गरेको थियो। एकैछिन सुन्नुहोस्, रवि लामिछाने हिजो हिरासतबाट रिहा भएपछि के भने, त्यसपछि रविको बारेमा सदनमा कसकसले के भने, यसबारेमा पनि चर्चा गर्नेछु।
मैले अघि पनि त्यहाँ प्रतिक्रिया दिँदा भनेको छु, हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यति मात्र, अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एकपटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यसकारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ।
रवि लामिछानेको विषयमा सोभिताले सदनमै उठाइन् प्रश्न। दर्शकवृन्द, रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेर पक्राउ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती चरणदेखि नै विरोध गर्दै आएको थियो। पछिल्लो समयमा राज्यबाट यो क्रम नरोकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमले प्रतिनिधि सभाको बैठकमै यसबारेमा प्रश्न उठाएकी छन्। रवि लामिछाने विरुद्ध कमजोर मुद्दा चलाएको आरोप लगाउँदै वकिलको सरुवा गर्नेदेखि रवि विरुद्ध बहस गर्नका लागि 4-5 जिल्लाका वकिलहरूलाई चितवन र पोखरा पठाउनेले पनि राज्यको प्रतिशोध प्रष्ट भएको सोभिता गौतमले सदनमै आवाज उठाएकी छन्। एकैछिन सुन्नुहोस् सोभिता गौतमको यो भनाई।
त्यही गर्दा मलाई दुःख लागेको छ कि यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर, तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख।
प्रचण्डले पनि रविलाई साथ दिँदै सदनबाटै गर्जिए। रवि लामिछाने पक्राउ परेदेखि कसैले निर्धक्कका साथ साथ दिएको छ भने त्यो व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड हुन्।
सामाजिक सञ्जालमा रवि लामिछानेको पक्राउको विरोधबारे लेख्नुदेखि हरेक सभा सम्मेलनमा प्रचण्डले रवि लामिछानेको पक्राउको विरोध गर्दै आएका छन्। रवि लामिछानेलाई पक्राउ गरेर लामो समय हिरासतमा राख्नु नै राज्यको बदनियत भएको भन्दै केही समय अगाडि उनले चितवनमा समेत बोलेका थिए। रविलाई हर हालमा बचाउनुपर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले एक आमसभामा गरेको सम्बोधन सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। हिजो पनि प्रतिनिधि सभाको बैठकमा बोल्दै पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई तपाईहरूले के के गर्नुभएको छ जनताले राम्रोसँग देखेका छन्, हेक्का राख्नुहोस् भन्दै एमाले र काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूलाई कडा जवाब फर्काएका थिए। एकैछिन सुन्नुहोस् प्रचण्डको यो भनाइ।
सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्।
चितवनमा रवि लामिछानेको छुट्टै क्रेज। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका जनप्रतिनिधि हुन्। आफ्नै निर्वाचन क्षेत्रको हिरासतमा रहेका रवि लामिछानेलाई भेट्नका लागि उनका समर्थक तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो। हिजो जिल्ला अदालत चितवनबाट रवि लामिछाने 54 लाख धरौटीमा रिहा भए लगत्तै उनका समर्थकहरू रवि लामिछानेको धरौटी आफै बुझाउँछौँ भन्दै लालपूर्जा र कुखुराको भाले बोकेर जिल्ला अदालत चितवनको परिसरमा पुगेका थिए। जिल्ला अदालत चितवनको अदालत परिसरमा पुगेका रवि समर्थकहरूले रवि दाई बाघ हो भन्दै नारा लगाउँदै रविको धरौटी आफै तिर्न तयार रहेको बताएका थिए। यसअघि रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्की, जिल्ला अदालत काठमाडौँ र जिल्ला अदालत रूपन्देहीले क्रमशः 65 लाख, 60 लाख र 1 करोड धरौटी दिएका थिए। रवि लामिछानेसँग धरौटी रकम धेरै लिएको भन्दै विरोध समेत भएको थियो। चितवनमा पनि 1 करोडको हाराहारीमा धरौटी माग्न सक्ने आशंकासहित रवि लामिछानेका समर्थकहरू लालपूर्जा बोकेर चितवन जिल्ला अदालतको परिसरमा पुगेका हुन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले भने रवि लामिछानेलाई अदालतको आदेशमै पक्राउ गरिएको हो। दर्शकवृन्द, रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै नेकपा एमाले र नेपाली काङ्ग्रेसको चर्को विरोध हुँदै आएको थियो। हिजोको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महतले अदालतको आदेशबाट नै रवि लामिछानेलाई विभिन्न जिल्लामा लगिएको बताएका छन्। अदालतले आदेश गरेको छ, अदालतको आदेश नमान्ने कुरो भएन। हामीले जबरजस्ती पक्राउ गरेको होइन, अदालतको आदेश अनुसार नै पक्राउ गरेको हो, उनले सदनमा भनेका थिए।